यो नाला बन्ने बेलामा बाङ्गो भयो, बाटो सानो हुँदैछ भन्ने कुरा सुनिसके पछाडि मेन बजारको बाटोमा बनेको नाला सिधा हुनुपर्थ्यो भनेर नागरिकले भनिरहेका थिए र त्यही गुनासो सुनेर अहिले यहाँ स्थलगत अवस्थामा आएर आफूले चाहिँ यसको अनुगमन गर्दै हुनुहुन्छ। के पाउनुभयो? यो पुस महिना हो, यो चिसो समय हो, यो चिसो महिनामा गरेको पिच टिक्छ कि टिक्दैन? गणेश चोकदेखि मङ्गलगढीसम्म बाटो विस्तार हुँदैछ। यो चाहिँ पुसको यो 16 गते आज पिच हुँदैछ, चिसो छ। यो चिसो बेलामा पिच गऱ्यो भने भत्किन्छ कि भोलि भनेर नागरिकहरूले प्रश्न गरिरहेका छन्। कतिपय ठाउँमा त्यसरी चाहिँ अलपत्र हुनु र कतिपय ठाउँमा चाहिँ यहाँले लक्ष्य राखेको भन्दा चाँडो नै काम सुरु हुनु, विद्युतले पुल सारेन त्यही भएर नाला चाहिँ बाङ्गियो, हाम्रो वीरेन्द्रनगर चाहिँ कुरूप बन्दैछ भनेर चाहिँ सामाजिक सञ्जालमा आइराखेको छ।
उहाँहरूले भन्नुभन्दा पहिले नै हामीले कन्ट्र्याक्टरलाई चाहिँ सजेस्ट गरिसकेका छौँ, उसलाई निर्देशन पनि गरिसकेका छौँ।
एक वर्षसम्म यसको चाहिँ यसलाई चाहिँ बिग्रियो भने बनाउनु पर्ने यहाँकै जिम्मा हुन्छ।
यो पहिल्यै बनिसकेको एरिया भएको हुनाले, बिल्टअप एरिया भएको हुनाले यहाँ सबै सोचे जस्तो हामीले गर्न सकिरहेका छैनौँ।
दर्शन खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म चिन्तामणि कणेल। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 12 मा यो पुसको 16 गतेको दिन, यहाँ विकास निर्माण चल्दैछ, यहाँ पिच हुँदैछ। यहाँका स्थानीयहरूले हामीलाई खबर गरेका छन्, यो पुस महिना हो, यो चिसो समय हो, यो चिसो महिनामा गरेको पिच टिक्छ कि टिक्दैन भनेर हामीलाई खबर गरेका छन्। यसै अनुरूप हामीले सम्बन्धित यस पिच गराउने भौतिक पूर्वाधार निर्देशालयका प्राविधिक टोली, त्यसै गरी ठेकदार, त्यसै गरी सम्बन्धित सरोकारवाला स्थानीय जनप्रतिनिधि, वडाका वडा अध्यक्ष लगायतको बीचमा आएर यसको गुणस्तर के, कस्तो काम भइरहेको छ, यो टेम्परेचरमा काम गर्न मिल्छ कि मिल्दैन, यिनै सेरोफेरोभित्र रहेर यसको गुणस्तर के छ र कसरी काम भइरहेको छ, यिनै सेरोफेरोभित्र रहेर यसको वास्तविकता बुझेर यहाँको माझमा पेश गर्ने तयारी गरिरहेका छौँ। आउनुहोस् दर्शक महानुभावहरू, यो पुसको चिसोमा, पुसको 16 गते यो चिसो छ, यो चिसो समयमा पिच हुँदैन भन्ने सर्वमान्य नागरिकको मनमा लागिरहेको कुरा हो। तर यहाँ वडा अध्यक्ष वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष चुडामणि चपाई आफै यस फिल्डमा बसेर सम्बन्धित इन्जिनियरसँग बसेर काम गराइरहनु भएको छ। यसको गुणस्तर के हुन्छ, कतिको टिक्छ, यो मौसममा पिच गर्न मिल्छ कि मिल्दैन, उहाँलाई कतिको जानकारी छ र कसरी यो काम अगाडि बढिरहेको छ, उहाँसँग कुराकानी गर्दैछु। स्वागत सदस्य,
धन्यवाद छ प्रणाली।
आराम हुनुहुन्छ?
आराम छु हजुर।
पुसको चिसो छ, पुस 15 हिजो, आज पुसको 16 गते। यो चिसोमा पिच भयो, यो पिच उम्किन्छ कि, यो पिच टिक्दैन कि भनेर नागरिकहरूले प्रश्न गरिरहेका छन्। यसको टेक्निकल कुरामा अध्यक्षज्यू कतिको जानकारी हुनुहुन्छ?
सर्वप्रथम त म यो कर्णाली प्रदेश पूर्वाधारका कार्यालयसँग समन्वय सहकार्य गरेको छु। यो पुसको महिनामा हुन्छ हुन्न भन्ने कुरा वडा अध्यक्षले त्यति धेरै जानकारी हुँदैन। विगतमा त हुन्न भन्ने सुनेको थिएँ, मैले पनि चिसोमा हुन्न भन्ने थाहा पाएको थिएँ। अहिले स्वयं पूर्वाधारको हाकिम साहब आउनु भएको छ। यो अहिलेको यो अक्सफोर्ड पिच हिउँदा पनि गर्न मिल्छ भनिसकेपछि यो पिच सुरु भएको छ र नागरिकले चासो चिन्ता लिने स्वाभाविकै हो। यो पिच बिग्रिँदैन भन्ने कुरा उहाँहरूबाट मैले बुझेर प्रतिबद्ध भएर मैले यो पिच गर्नुपर्छ भनेर सुरु गरेको छु।
नागरिकहरूको सहभागिता, उत्साह, प्रश्न, खबरदारी कतिको छ अध्यक्षज्यू?
वीरेन्द्रनगर 12 त नागरिकको खबरदारी, उत्साह सबै कुरा एकदम सक्रिय रूपमा छ।
के भन्छन् नागरिकहरू यहाँलाई, यो चिसो मौसममा पिच हुँदैछ भनेर तपाईँलाई प्रश्न गर्छन् होला, के जवाफ दिइरहनु भएको छ?
नागरिक ज्यूहरूले सोध्नुहुन्छ, धेरै कुरा सोध्नु भएको छ, सामाजिक सञ्जालमा पनि आएका छन् यस्ता कुराहरू। यो कुरा प्राविधिक हिसाबले जसलाई यो पिच गर्नुपर्ने ज्ञान छ उहाँबाट यो चाहिँ हुन्छ भनिसकेपछि वडा अध्यक्षले त अब यो पिच गुणस्तर कम राम्रो भन्ने कुरा त प्राविधिक होइन, तथापि पनि गर्न हुन्छ हुन्न भन्ने कुरा म सहजीकरण गरेको थिएँ। म अब अफिसमा पुगेको थिएँ, सरले गर्न मिल्छ भनेर पिच भइरहेको छ। पिच बिग्रिँदैन भन्ने कुरा स्वयं पूर्वाधारको प्रमुखज्यू यहीँ आइराख्नु भएको छ, उहाँ इन्जिनियर पनि हुनुहुन्छ।
अनि यहाँ आफै बसेर यो पिच हेर्नु भएको छ, नाङ्गो आँखाले सामान्य नागरिकले हेर्दै गर्दा यसको गुणस्तरलाई कसरी लिइरहनु भएको छ?
अब यसको नाप्ने आधार त मसँग केही छैन। पहिला विगतमा पनि मैले यस्तो कालोपत्रे गरेको हेर्थेँ, आफू पुग्थेँ। मैले त खालि अब यो मिडियामा यस्तो भन्दा पनि अप्ठ्यारो हुने होला, यो खुट्टाले जुत्ताले कुचेर खुट्टामा टालियो भने राम्रो छ भन्ने भनाइलाई नै आधार मानेर र यसको अब सेन्टी पहिला 2.5 सेन्टीको हुन्थ्यो भने अहिले 6 सेन्टी लुज र 5 सेन्टी टाइट हो भन्ने सुनिन्छ। मेटेरियलमा त ठिकै छ जस्तो लाग्छ, सरले ठिकै छ भन्नुभएको छ।
हस् हजुरलाई धन्यवाद।
धन्यवाद छ सर।
दर्शक महानुभावहरू, यस वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 12 मा यो भइरहेको पिचको गुणस्तर के छ, कसरी काम भइरहेको छ, बजेट कतिको हो र कति लामो यसको काम हुन्छ, कति यसको चाहिँ के छ डिजाइनिङ, यिनै सेरोफेरोभित्र रहेर यसको गुणस्तर, यसको अहिलेको अवस्था, यिनै सेरोफेरोभित्र रहेर कुराकानी गर्नका लागि यति बेला हामीसँग भौतिक पूर्वाधार निर्देशनालयका निमित्त निर्देशक इन्जिनियर राम शरण आचार्य हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सर, स्वागत छ।
धन्यवाद।
के हुँदैछ यहाँ, कसरी काम गर्दै हुनुहुन्छ?
निश्चय नै अहिले हामी यो पुसको महिनामा पनि हामी पिचको काम गरिरहेछौँ। यो चाहिँ शङ्कर चौकदेखि पृतना गेटसम्मको सडकको आयोजना स्वीकृत भए पश्चात हामीले असारको अन्तिममा यसको टेन्डर आह्वान गरेका थियौँ। तत्पश्चात यसमा न्यू दीपक जेबीले चाहिँ अहिले यहाँ काम गरिरहेको छ। त्यो अनुसार यो भदौको 27 गते मात्रै सम्झौता भएको, भदौको 23 गते सम्झौता भएको र वैशाखको 30 गते सम्पन्न गर्ने गरी यो अवधिमा हामीले गरेको। तर अहिले यसको प्रगतिको स्थिति हेर्ने हो भने धेरै राम्रो प्रगति छ। बिचमा दसैँको आसपासमा धेरै बर्खाले डिस्टर्ब गर्यो, तर तैपनि दसैँको तिहारको चाडबाडको बिचमा पनि यहाँ हामीले काम गराउन सफल भयौँ। यसमा निर्माण व्यवसायको पनि इमान्दारिता देखिन्छ र हामी कार्यालयको तर्फबाट पनि यसलाई हामीले अलि बढी फोकस गऱ्यौँ। जहाँ निर्माण व्यवसायी आफू काम गर्न चाहिरहेको छ त्यसमा हामीले सबै तर्फबाट उसलाई सहजीकरण गर्दै अगाडि बढ्ने स्थिति रह्यो र त्यो स्थितिले गर्दाखेरि संयुक्त प्रयासबाट निर्माण व्यवसायी प्लस हाम्रो निर्देशनालयको सम्पूर्ण टिमले यसलाई प्राथमिकता दिएको हुनाले यसको प्रगति चाहिँ यो स्थितिमा पुगेको छ। यो हामीले राखेको लक्ष्यभन्दा अगाडि नै अबको 3 दिन 4 दिनमा हामी यसको निर्माणको कार्य सम्पूर्ण रूपमा 100% निर्माण कार्य सम्पन्न गर्दैछौँ। यसको जम्मा लागत 2 करोड 96 लाख थियो भने यसको जम्मा सम्झौता रकम चाहिँ 2 करोड 80 लाख हाराहारीको रहेको छ। त्यो स्थितिमा हामीले सुरुमा यसको डिजाइन गर्दाखेरि, यसको चाहिँ एस्टिमेट गर्दाखेरि सडकको चौडाइ केही कम गर्ने हो कि पिचको, सडकको चौडाइ त यही कायम गर्ने तर पिच चाहिँ अलिक कम गर्ने हो कि भन्ने थियो। तर पछि फेरि यहाँको नागरिकको, त्यसपछि वडा कार्यालयको यी सबैको अनुरोध अनुसार हामीले सडकको क्षेत्र जति छ त्यो सबैलाई नै कालोपत्रे गर्ने गरी त्यसरी योजना अगाडि बढायौँ र त्यही अनुरूपको हामी काम गरिरहेका छौँ। र यसलाई हामीले विभिन्न कतिपय ठाउँमा चाहिँ हामीले हाम्रो लागत अनुमानभन्दा पनि बढी काम गरिरहेको अवस्था छ। त्यसलाई चाहिँ हामीले अब अलिकति भेरिएसनमा जानुपर्ने अवस्था पनि हुनसक्छ अथवा हाम्रो क्वान्टिटी, फाइनल क्वान्टिटी त हामी निकाल्न बाँकी छ। र अर्को कुरा के छ भने हामीले यो क्रमागत रूपमा राखेको योजना हो, अर्को वर्ष समेत प्रस्ताव गरेर राखेको बहुवर्षीय कार्यक्रमको हिसाबमा, तर यो योजनालाई जम्मा 1 करोड 40 लाख रकम मात्रै विनियोजन छ यो वर्ष। त्यो हिसाबले हामीले निर्माण कार्य सम्पन्न भइसकेपछि भुक्तानी दिने रकम पनि यसको छैन। त्यो स्थितिमा थप रकम हामीले माग गर्नुपर्ने हुन्छ। मन्त्रालयसँग हामीले लिखित रूपमा अनुरोध गरिसकेका छौँ। अरू हामीलाई थप 1 करोड 40 लाख नै रकम थप अरू चाहिने स्थिति छ। त्यो स्थिति भयो भने हामी सम्पूर्ण निर्माण व्यवसायलाई यसको भुक्तानी दिन सक्छौँ, समयमा भुक्तानी दिन सक्छौँ। मन्त्रालयलाई हामीले यसो अनुरोध गरेका छौँ। रह्यो कुरा यसको प्राविधिक पक्षको कुरा, यसको प्राविधिक पक्षको कुरा हेर्ने हो भने सडकको यो चौडाइ चाहिँ झन्डै झन्डै 13 मिटरको कालोपत्रे सडक छ यो। त्यो स्थितिमा अनि यसमा हामीले अस्फाल्ट कङ्क्रिट त्यो चाहिँ यो कालोपत्रे गर्ने सडकको गुणस्तरमा उच्च गुणस्तर मानिन्छ र यसमा 4 सेन्टिमिटर बाक्लो हामीले यसको डिजाइन अनुसार डिजाइन पेभमेन्ट चाहिँ त्यसरी राखेका, पेभमेन्ट थिकनेस चाहिँ 4 सेन्टिमिटर बाक्लो हुने गरी अस्फाल्ट कङ्क्रिट को पेभमेन्ट राखेका थियौँ। त्यही अनुसारको हामी त्यही काम गरिआएका छौँ। यसको सामान्यतया हेर्दाखेरि अब पुसमा किन गरियो, टेम्परेचर पुग्दैन कि भन्ने कतिपय अब सामान्य हिसाबमा हेर्दाखेरि देखिन्छ, तर हामीले चाहिँ यसको फिल्डकै टेम्परेचर हेरेर 20 डिग्रीभन्दा माथि सर्फेस टेम्परेचर रह्यो भने हामी इजिली गर्न सकिने त्यो हाम्रो जुन स्पेसिफिकेसनमा पनि त्यो हुन्छ। त्यसपछि हाम्रो युज हुने मेटेरियलको 75-60 भन्दा माथि हुने बित्तिकै हुन्छ र त्यो चाहिँ हाम्रो 75 भन्दा पनि बढी टेम्परेचर भएको अवस्था छ। त्यसले गर्दाखेरि हामी सजिलैसँग यसमा बिना हिचकिचाहट, बिना शङ्का हामी यो काम चाहिँ अगाडि बढाइरहेका छौँ। यसमा कसैले सन्देह मान्नुपर्ने, भोलि यसको गुणस्तरमा कतै कमी हुन्छ कि चिसोको कारणले बिग्रिन्छ कि भन्ने त्यस्तो अवस्था छैन। हामी सबै कुराहरू चाहिँ टेस्ट गरेर मात्रै यसलाई अगाडि बढाएका छौँ।
जस्तो यहाँलाई हामीले भन्दै गर्दा यो तपाईँको कार्यालयले गरेका विभिन्न खालका योजनाहरू, टेन्डर गरेका योजनाहरू धेरै ठाउँमा अलपत्र पनि छन् र कतिपय ठाउँमा स्ट्रिक्टली अगाडि बढिराखेको छ। कतिपय ठाउँमा त्यसरी चाहिँ अलपत्र हुनु र कतिपय ठाउँमा चाहिँ यहाँले लक्ष्य राखेको भन्दा चाँडो नै काम सुरु हुनु, यसलाई कसरी लिनुहुन्छ? तपाईँ एउटा कार्यालयको त्यो जिम्मा लिएर तपाईँ बसिरहनु भएको छ, कसरी हेर्नु भएको छ यसलाई?
निश्चय नै यो दुईवटा पाटोबाट हेर्नुपर्ने हुन्छ। यसमा सबभन्दा ठुलो कुरा चाहिँ के हो भने निर्माण गर्ने पक्ष भनेको कन्ट्र्याक्टर हो, निर्माण व्यवसायी। निर्माण व्यवसायीको वास्तवमा अब सरकारले अथवा क्लाइन्टले गर्ने नभइकन निर्माणको कार्यको लागि निर्माण व्यवसायहरूलाई छनौट गरेर उहाँहरूलाई प्रयोग गर्ने हो। र सबभन्दा ठुलो कुरा चाहिँ निर्माण व्यवसायी आफू व्यावसायिक बनिदियो भने उसले आफ्नो निर्धारित अवधिमा काम सम्पन्न गर्ने लक्ष्य अनुसार आफ्नो रिसोर्स चाहिँ मोबिलाइज गर्यो भने चाहिँ निर्माणको काम सम्पन्न हुँदो रहेछ भन्ने कुरा, जसको प्रगति हामी समय अपेक्षाकृत प्रगति हासिल गरिरहेका छौँ, अझ त्योभन्दा पनि राम्रो प्रगति हासिल गरिरहेका छौँ, त्यसले देखाउँछ। त्यो सँगै अर्को केही निर्माण व्यवसायहरू जसले चाहिँ नियमअनुसार पेस्की लैजाने, त्यसपछि आफू त्यो कामको लागि त्यो पेस्की चाहिँ रकम त्यो काममा प्रयोग नगर्ने र अन्यत्र प्रयोग गर्ने, अन्य कार्यहरूमा प्रयोग गर्ने र त्यो निर्माणको कामलाई चाहिँ पछाडि पार्ने जुन निर्माण व्यवसायीहरूको त्यो एउटा ट्रेन्ड छ, त्यसलाई चाहिँ सच्याउनुपर्छ। नत्र कार्यालयको तर्फबाट सबै निर्माण व्यवसायहरूलाई हाम्रो समान व्यवहार रहन्छ। कार्यालयले सबै निर्माण व्यवसायहरूलाई गर्ने भनेको उहाँहरूले छिटो छरितो रूपमा हामीले तोकेको गुणस्तर, हामीले राम्रो बनाउनुहोस् भन्दैनौँ, हामीले जे तोकेका छौँ त्यो अनुसारको गुणस्तर चाहिँ हामीलाई दिने गरी उहाँहरूलाई निर्माण काम छिटो गर्नुहोस् भनेर हामीले ताकेता गर्ने हो, उहाँहरूलाई फेसिलिटेसन सहजीकरण गर्ने हो। त्यो हिसाबमा हामीले कार्यालयको तर्फबाट कुनै पनि काम भएकोमा पनि प्रगति उन्मुख भएको कामहरूमा पनि, प्रगति नभएका कामहरूमा पनि हाम्रो उत्तिकै जिम्मेवारी रहन्छ। त्यही अनुसारको हामीले सबैलाई एउटै किसिमको व्यवहार गर्छौँ।
जस्तै यो पिच गर्नको लागि अहिलेको तापक्रम अथवा यसको चाहिँ टेम्परेचर कति हुनुपर्ने?
मैले अघि नै भने यसको तापक्रम भनेको सर्फेसको टेम्परेचर चाहिँ 20 डिग्री हुनुपर्ने हो होइन।
अहिले के छ? अहिले यहाँको तापक्रमको अवस्था के छ?
अहिलेको तापक्रमको अवस्था पनि सर्फेसको टेम्परेचर 20 डिग्रीभन्दा माथि छ, त्यो हामीले टेस्ट गरिसकेका छौँ। सर्फेसको टेम्परेचर चाहिँ बढी छ र मेटेरियलको टेम्परेचर पनि हामीलाई चाहिने भन्दा बढी टेम्परेचर छ, जुन चाहिँ 105 डिग्रीभन्दा बढी हुनु हुँदैन, 60 डिग्रीभन्दा माथि हुनुपर्छ, त्यो रेन्जभित्र छ। 105 डिग्रीभन्दा बढी हो भने ओभर बन्ड हुन्छ, जुन चाहिँ कालो हुन्छ, त्यो चाहिँ पछि फेरि भिटामिन जति टाँसिनुपर्ने त्यति टाँसिँदैन, त्यस्तो स्थिति रहन्छ। त्यसले गर्दा त्यो टेम्परेचरलाई सबै क्वालिटी चाहिने हामीलाई स्पेसिफिकेसन जुन हो त्यो स्पेसिफिकेसन मेन्टेन हुने गरी हामी काम गरिरहेका छौँ।
यो पिचको आयु कति रहन्छ?
यसको कम्तीमा 5 वर्ष चाहिँ रहन्छ। भिटामिनको आयु पनि भिटामिनको गुणस्तर अनुसार चाहिँ 5 देखि 7 वर्ष भन्ने रहन्छ, तर यसको कम्तीमा 5 वर्षको आयु चाहिँ रहन्छ।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। यसको गुणस्तरका विषयमा अहिले हामीले हेर्नेछौँ के रहनेछ। यहाँले प्राविधिक क्षेत्रबाट यसको चेक जाँच गर्नुहुनेछ र हामीले यसलाई हेरिरहनेछौँ सर।
हुन्छ, धन्यवाद। विशेषतः म यो दर्शन खबर लाई विशेष धन्यवाद दिन चाहन्छु। हामीले यो गरिरहेको ठाउँमा हामीलाई समेत यहाँ निम्त्याएर यहाँको पब्लिकको चासो जुन थियो त्यो विषयमा समेत क्लियरिफाई गर्ने हिसाबमा हामीलाई यो अवसर दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
हस्, यहाँको समयको लागि पनि धन्यवाद सर। हस्, दर्शक महानुभावहरू, अब हामी यहाँनिर यसको मोटाइ कति हुनुपर्ने, मोटाइको अवस्था के छ, यसको टेम्परेचर कति हुनुपर्ने, यसको अवस्था के छ लगायत टेक्निकल पाटोबाट यसलाई चेक जाँच गर्दैछौँ। यसमा चाहिँ हाकिम साहब आफैले हेर्दै हुनुहुन्छ अथवा कर्मचारी लगाउँदै हुनुहुन्छ। यसको गुणस्तरको विषयमा चेक जाँच गरेर यहाँको माझमा पेश गर्दैछु। दर्शक महानुभावहरू, यो वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 12 मा भइरहेको पिचको निर्माणको जिम्मा पाउनुभएका निर्माण कम्पनीका सञ्चालकज्यू मसँग हुनुहुन्छ। कसरी काम गरिरहनु भएको छ यस सेल्फीभित्र रहेर उहाँसँग कुराकानी गर्दैछु। स्वागत छ, उहाँको परिचय दिनुहोस् न।
धन्यवाद। मेरो भरत कुमार डाङ्गी, हाम्रो यो एनएस न्यू दीपक ज्वाला पञ्चकोशी जेबीको काम हो। यो हाम्रो सम्झौता चाहिँ यो 5 महिना कति 17-18 गते कता सम्झौता भएको छ। वैशाख 30 सम्मको म्याद हो। त्यो सिलसिलामा अब काम निर्माण कार्य भइरहेछ।
के छ यहाँले काम गर्दै गर्दै यहाँको स्थानीयहरूको सहयोग, सहभागिता अथवा यसमा अवरोध के महसुस गरिरहनु भएको छ?
नै त्यस्तो समस्या काहीँ कसैले केही भन्नु भएन। अब काम गर्दा राम्रो काम सबैले अब ठिकै छ भन्नुभएको छ। अब काममा ढिला सुस्ती गरेर यताउता दुःख दिए भए अब विरोध पनि आउँथ्यो होला। अब त्यस्तो मलाई काम गर्दाखेरि असहज भन्ने केही भएन, मैले राम्रोसँग गर्नु पाएको छु।
जस्तो सामान्यतया पिच गरेका बाटोहरू केही महिनामै भत्किन्छन्, र यो चाहिँ पुसको यो 16 गते आज पिच हुँदैछ, चिसो छ। यो चिसो बेलामा पिच गऱ्यो भने भत्किन्छ कि भोलि भनेर नागरिकहरूले प्रश्न गरिरहेका छन्। योभन्दा अगाडि यहाँले काम गरेको अनुभव, अहिलेको यहाँको टेम्परेचरदेखि लिएर यो सबै कुरा हेर्दाखेरि यहाँले जिम्मा लिनुपर्ने त एक वर्ष छ, यसको आयु कति रहला?
यसको त्यस्तो समस्या हुँदैन। अब तपाईँको अरू डिबिएसटी प्रिमिक्सहरूमा अलिक समस्या हुने हो चिसो दिनमा। अब यो अक्सफाल्ट भन्ने ब्रान्ड पऱ्यो यो, अब यसमा त्यस्तो समस्या आउँदैन। अब यो समस्या नहुने भयो हुनाले हामी काम सुरु गरेका छौँ।
जे होस् यो काम राम्रो छ र यहाँले जुन जिम्मा लिनुभएको छ एक वर्षसम्म यसको चाहिँ यसलाई चाहिँ बिग्रियो भने बनाउनु पर्ने यहाँको जिम्मा हुन्छ। यो समयावधिभरि यो पिच केही पनि हुँदैन, एकदम गुणस्तर छ भनेर यहाँले यहाँका नागरिकहरूलाई विश्वस्त बनाउनुहुन्छ।
हजुर, हामी विश्वस्त गराउँछौँ सबैलाई।
हस्, यहाँलाई सबैको लागि धन्यवाद।
ल, धन्यवाद।
दर्शक महानुभावहरू, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 12 मा भएको पिचको अवस्था के हो, प्राविधिक राय स्थानीयहरूको कुराकानी सुनिसकेपछि यति बेला हामी गणेश चोकदेखि मङ्गलगढीसम्म बाटो विस्तार हुँदैछ। बाटो विस्तार हुँदै गर्दा हिजोको दिनमा यो नाला बाङ्गो भयो। यो नाला बाङ्गो भइसकेपछि यसको स्वरूप नै कुरूप देखियो भन्ने स्थानीयहरूको गुनासो हामीले सुनिसके पछाडि बिहानदेखि सम्बन्धित सरोकारवालासँग फोन सम्पर्क गरी यसको वास्तविक अवस्था के हो, यो साँच्चीकै नाला नागरिकले भने जस्तै बाङ्गो छ अथवा यो नाला बाङ्गो भए पनि यसको रूप के हुनसक्छ, दीर्घकालीन रूपमा विकास गर्न पर्ने अवस्थामा सुरुवाती चरणमै यो नाला नै बाङ्गो भयो भने यसले कतिको राम्रो प्रभाव पार्न सक्छ, यिनै सेरोफेरोभित्र कुराकानी गरी स्थानीय जनप्रतिनिधि लगायत प्राविधिक टोली सबैसँग हामीले चाहिँ यसको स्थलगत अवलोकन गरिरहेका छौँ। के हो त यो साँच्चीकै नाला बाङ्गो हो अथवा बाङ्गो देखिएको हो? यो नाला बाङ्गो हुँदै गर्दा यो बाटोको चौडाइ जति हुनुपर्ने थियो त्यो भएको छ कि छैन, यसको वास्तविकता के हो, यसको वास्तविकता बुझेर यहाँको माझमा पेश गर्ने तयारी गरिरहेका छौँ। दर्शक महानुभावहरू, यो वीरेन्द्रनगरको लागि गौरवको मान्न सकिन्छ। लामो समयदेखि यो वीरेन्द्रनगर बजार सानो भयो, साँगुरो भयो, यातायात आउने जानेमा समस्या भयो लगायत विभिन्न कारणले विभिन्न समयमा चाहिँ यहाँ बजेट हाल्दै फ्रिज हुँदै जाँदै गर्दाखेरि अहिले काम अगाडि बढिरहेको छ। काम अगाडि बढ्ने क्रममा नागरिकले साँच्चीकै ध्यान पुर्याएनन् भने यसले चाहिँ राम्रो अर्थ पनि नराख्न सक्छ। त्यसै कारणले गर्दा नागरिकको प्रश्न, यो नाला बन्ने बेलामा बाङ्गो भयो, बाटो सानो हुँदैछ भन्ने कुरा सुनिसके पछाडि वीरेन्द्रनगर नगरपालिकाका प्रमुख मोहनमाया ढकाल भण्डारी अहिले स्थलगत यसलाई चाहिँ अनुगमन गर्न आउनु भएको छ। के भेट्नुभयो, जनप्रतिनिधिले हेरिसकेपछि के देख्नुभयो, यसमा के सुधार गर्न पर्नेछ र सुधार गर्नका लागि उहाँले कस्तो पहल गर्नुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ मेयर साहब, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
हामीले पनि देख्यौँ र नागरिकहरूले पनि भने यो जुन सडक अहिले बनिरहेको छ यो नाला चाहिँ बाङ्गो भयो, नागबेली भयो, मेन बजारको बाटोमा बनेको नाला सिधा हुनुपर्थ्यो भनेर नागरिकले भनिरहेका थिए र त्यही गुनासो सुनेर अहिले यहाँ स्थलगत अवस्थामा आएर आफूले चाहिँ यसको अनुगमन गर्दै हुनुहुन्छ। के पाउनुभयो?
विशेष गरेर यो नगरकै गौरवको योजनाको रूपमा अथवा हामीले पनि हेरिरहेको बाटो हो यो। यसको निर्माण प्रक्रिया करिब करिब जेठ मसान्तसम्म यसको म्याद पनि सकिँदैछ। अहिले तीव्र गतिमा निर्माण कार्य अगाडि बढिरहेको छ। खानेपानीको पाइप, विद्युतको लाइन विस्तार अथवा लाइनको व्यवस्थापन गर्दाखेरि केही समय ढिला पनि हुन गएको छ, तर निर्धारित समयमै यो काम सकिने कुरा करिब करिब निश्चित पनि छ हैन। काम पनि तीव्र गतिमा भइरहेको छ। हामीले सरस्वती हेर्दाखेरि पत्र पत्रिकामा अथवा सामाजिक सञ्जालहरूमा पनि एउटा विद्युत पोलको कारण बाटो बाङ्गो हुने हो कि भन्ने चासो चिन्ता जुन व्यक्त गरिएको थियो, त्यसैलाई हेरेर स्थलगत अनुगमन गर्दाखेरि बाटो नाप्दाखेरि बाटोको मापदण्ड पुरा छ होइन। जति बाटो बन्नुपर्ने हो, जुन ठाउँमा चाहिँ नाला बन्नुपर्ने हो त्यो चाहिँ मापदण्ड पुरा भएको देखिन्छ। तर सरस्वती हेर्दाखेरि अलिकति केही चाहिँ देखिएको हो कि भने तापनि अहिले नै हेर्नुहुन्छ भने हामीले यसलाई चाहिँ फेरि बनाउन लगाएको छौँ। यो तपाईँको फर्मा अथवा यो नाला बनाउँदा प्रयोग गरिने चिजहरू चाहिँ अलि राम्रोसँग अलि यतापट्टिलाई चाहिँ खोलेर तासेर राम्रोसँग गऱ्यो भने करिब करिब सिधा देखिन्छ भन्ने कुरा पनि हाम्रो इन्जिनियर साहब, पूर्वाधार मन्त्रालयको डी साहब आउनु भएको छ, सुर्खेतको प्रमुखज्यू आउनु भएको छ। हामी सबैले हेर्दाखेरि यसलाई सकेसम्म राम्रो बनाउने गरी र सिधा बनाउने गरी अहिले यहाँ बनाउँदैछौँ। बाटो खासै भने जस्तो बिग्रिएको होइन, तर काम गर्ने क्रममा चाहिँ केही अझ सुधार गर्नुपर्ने ठाउँ भएकोले त्यो सुधार गर्न पनि हामी यहाँ लागि परेका छौँ।
के देख्नुभयो, यो पोल बाङ्गो गाडिएको रहेछ र त्यो पोल बाङ्गो भएको कारणले गर्दा नाला बाङ्गो भन्ने कुरामा के पाउनुभयो?
होइन, पोल बाङ्गै भएको कारण, पोल गाडिएकै कारण नाला बाङ्गो भएको हो भन्ने खास बाङ्गो पनि छैन, त्यस्तो भने जस्तो बाङ्गो अथवा यहाँ आएर स्थलगत हेर्दाखेरि त्यो देखिँदैन। तपाईँ माथिबाट हेर्दा कतिपय मेन बजारको बाटोको आकारहरू पनि फरक फरक हामी पाउँछौँ, तर जुन मापदण्ड अथवा जुन खालको बाटोको मापदण्ड हो त्यो मापदण्डलाई अलिकति पनि तलमाथि हुन नदिकन काम गर्दाखेरि चाहिँ देखिएका समस्या समाधान गर्नुपर्ने हुन्छ। नाला बाङ्गो गराउनु हुँदैन भनेर हामीले यहाँ निर्देशन पनि दिएका छौँ। उहाँहरू पनि कन्भिन्स हुनुहुन्छ। काम चाहिँ एकदमै पर्फेक्टली गर्नको लागि सबै तयार भएको देखिन्छ।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
हामीले 12 नम्बर वडाको रिपोर्टिङ गरेर फेरि सँगसँगै वडा नम्बर 6 को यो नालाको विषयमा कुराकानी गर्न आइरहेका छौँ। यो नाला पोलको कारणले गर्दा बाङ्गो भयो भनेर नागरिकले भनिरहेका छन्। अनि वीरेन्द्रनगर नगरपालिकाका प्रमुखज्यूसँग हामीले भर्खरै भन्यौँ, बाटोको हुनुपर्ने साइज क्लियर छ, यसको भौगोलिक बनावट नै यस्तै हो, यसमा चाहिँ बाङ्गो छैन। बाङ्गो देखिएको यो चाहिँ तपाईँको ढलान नभएको कारणले गर्दा, फर्मा राख्ने बेलाको समस्या गर्दा हो, खासमा बाङ्गो छैन भन्ने खालको कुराहरू हामीले सुन्नमा पायौँ भर्खरै। प्राविधिक दृष्टिकोणले के छ अहिलेको काम?
यो चाहिँ वास्तवमा कस्तो भने यो बिल्टअप एरिया हो। यो चाहिँ पहिल्यै यहाँको संरचनाहरू निर्माण भइसकेको क्षेत्र हो र यस्तो क्षेत्रमा यो सबै कुराहरू मिलाउनलाई, व्यवस्थापन गर्नलाई अत्यन्त कठिन पनि हुन्छ। यसमा विशेष गरी ट्राफिकको व्यवस्थापन, त्यो भनेको गाडीहरूको आवतजावतको मोबिलिटीको व्यवस्थापन, त्यसपछि पहिल्यै घरहरू बनिसकेको छ, संरचनाहरू बनिसकेको छ, त्यो संरचनाहरूलाई जोगाउँदै त्यसपछि जति हामीसँग स्पेस एभाइलेबल छ त्यो एभाइलेबल स्पेसलाई अप्टिमम युज गर्ने, अधिकतम प्रयोग गरेर हामीले संरचनाहरू बनाउने। र हाम्रो चाहिँ उद्देश्य मुख्य के छ भने यो चाहिँ कर्णाली प्रदेशकै राजधानी सहर हो। यो राजधानी सहरलाई चाहिँ सुन्दर बनाउनुपर्छ। यसको चाहिँ सुन्दरतामा कहीँ कतै कमी हुँदैन भन्ने पक्षमा हामी सचेत छौँ। तर सचेत हुँदाहुँदै पनि के छ भने यो पहिल्यै बनिसकेको एरिया भएको हुनाले, बिल्टअप एरिया भएको हुनाले यहाँ सबै सोचे जस्तो हामीले गर्न सकिरहेका छैनौँ। यसमा अब अलिकति अलाइनमेन्टको कुरा, ड्रेनको अलाइनमेन्टको कुरामा नागरिकहरूमा अलिकति प्रश्न उठिरहेको देखिन्छ। तर हामीले घर घरको सर्वेक्षण यो जो यसको चाहिँ उपयोग गर्ने हुनुहुन्छ नजिक नजिकको, उहाँहरूलाई सोध्यौँ भने त्यस्तो समस्या त देखिँदैन। तर बाहिरबाट सरसर्ती हेर्दाखेरि अहिले अब जुन चाहिँ रेन्फोर्समेन्ट अथवा डन्डीहरू राखिएको छ, त्यो डन्डीहरू चाहिँ कास्टिङ नगरेसम्म त सोझो हुँदैन। फर्मा राखेर त्यसलाई चाहिँ एलाइन गरेपछि मात्रै सोझो देखिन्छ। केही केही ठाउँहरू जहाँ चाहिँ अब विद्युतको पोल पनि पछाडि सार्ने ठाउँ छैन, जहाँ चाहिँ अब करेन्ट बगिरहेको हुन्छ अनि घरसँग टाँसिनु पनि मिलेन, त्यो जोडिनु पनि मिलेन, त्यस्तो अवस्थामा बाहेक अन्यत्र चाहिँ सबै ठाउँमा सोझो गर्ने प्रयास गरेका छौँ हामीले। अझै पनि करेक्सन गर्नुपर्ने ठाउँहरूमा हामीले कन्ट्र्याक्टरलाई करेक्सन गर्न त्यो निर्देश पनि गरेका छौँ। त्यो हिसाबले यसमा नागरिकको जे सवाल छ त्यसमा त हाम्रो कुनै गुनासो छैन, तैपनि हामीले अधिकतम प्रयास गरेका छौँ। त्यो गुनासोलाई सम्बोधन गर्ने मात्रै नभइकन हामी टेक्निकल्ली पनि त्यसलाई उहाँहरूले भन्नुभन्दा पहिले नै हामीले कन्ट्र्याक्टरलाई चाहिँ सजेस्ट गरिसकेका छौँ, उसलाई निर्देशन पनि गरिसकेका छौँ। त्यो हिसाबमा उहाँहरूले गर्न सम्भव भएसम्म गर्ने प्रयास पनि गर्नुभएको छ। फेरि अर्को पाटो के हो भने उहाँहरूलाई हामीले मोटिभेट पनि गर्नुपर्ने हुन्छ। कन्ट्र्याक्टरले जुन हिसाबमा उहाँले काम गरिरहनु भएको छ उहाँलाई अवरोध नगरिकन सबैले सहयोग गरेर सहजीकरण गर्दै गयौँ भने हाम्रो यो निर्धारित समयमा, जस्तो अब ज्येष्ठ मसान्तसम्म यसको चाहिँ कन्ट्र्याक्ट पिरियड छ, त्योभित्र चाहिँ हामीले यसको सबै काम सक्नुपर्ने हुन्छ। तसर्थ बिना अवरोध उहाँहरूलाई काम गर्न दिनुपर्छ। कहीँ त्यस्तो समस्या पऱ्यो भने हामी सदैव हाम्रो प्राविधिक टिम पनि यहीँ रहन्छ, कन्ट्र्याक्टरको इन्जिनियर, त्यसपछि सबै टिम यहीँ छ र उहाँहरूले जे गरिरहनु भएको छ त्यो हाम्रो स्पेसिफिकेसन अनुसार गरिरहनु भएको छ। र कहीँ कहीँ एलाइनमेन्टको सवाल जहाँ हो, एलाइनमेन्टको सवालमा चाहिँ यो बिल्टअप एरिया भएको हुनाले कहीँ कहीँ अलिकति थोरै टिल्ट हुने फरक हो, तर त्यसमा अब यो क्यानलमा अथवा नालामा पानी बग्ने सवालमा चाहिँ त्यसले कहीँ डिस्टर्बेन्स गर्दैन। र हाम्रो अहिले जति नाली बनेको छ, हामी बनाउँदैछौँ, त्यो हाम्रो सडकको निर्धारण क्षेत्र जुन हो, सडकको अधिकार क्षेत्र जुन हो, त्यो अधिकार क्षेत्र कभर गरेर बनाइरहेछौँ। कहीँ कतै पनि हामीले 1 इन्च चौडाइ पनि कम गरेका छैनौँ। त्यो पनि म सबै नागरिकहरूलाई, सबै सरकारवालाहरूलाई निवेदन गर्न चाहन्छु, 1 सेन्टिमिटर पनि हामीले कहीँ चौडाइ कम गरेका छैनौँ। खालि कहीँ चाहिँ त्यो बिल्टअप एरिया भएको हुनाले अलिअलि थोरै ट्विस्ट हुने, थोरै टिल्ट हुने त्यो समस्या त रहन्छ, त्यसलाई अन्यथा लिनु हुँदैन। तर सम्भव भएसम्म हामीले त्यसलाई सोझो र नागरिकहरूको जुन भोइस छ त्यसलाई समेत सम्बोधन गर्ने गरी काम गरेका छौँ। भोलिका दिनमा समेत हामी अझ सचेत भएर त्यसलाई अगाडि बढाउँछौँ।
जस्तो यो नालादेखि नालासम्म यो बिचको चाहिँ कति हुनुपर्ने यसको चौडाइ?
यो 13.5 मिटर हो हामीले गरेको, डिजाइनको चौडाइ 13.5 मिटर हो। अहिले चाहिँ 13.5 मिटरभन्दा कम कहीँ पनि छैन, बरु 10 सेन्टिमिटर बढी होला, तर घटी कहीँ पनि छैन। यो चाहिँ हामीले चेक पनि गरिसकेका छौँ। साइटमा हरेक पोइन्टहरूमा हामीले चेक गरेका छौँ, 10-10 मिटरमा चेक गरेर हामीले यो चाहिँ एलाइनमेन्ट फिक्स गरेका छौँ। त्यो हिसाबले हेर्दाखेरि कहीँ पनि कम छैन, सडकको चौडाइमा हामीले कमी हुन दिएका छैनौँ। कहीँ कहीँ चाहिँ त्यो प्राविधिक कारण भनेको बिल्टअप एरिया भएको कारणले मात्रै त्यो समस्या परेको हो। यही रूपमा सबैले बुझ्दैन म अनुरोध गर्दछु।
यसले गर्दाखेरि बाटोको चौडाइमा कुनै समस्या पर्दैन?
पर्दैन, बाटोको चौडाइमा कहीँ अहिलेसम्म कहीँ समस्या परेको छैन र भोलि पनि पर्दैन।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, हामीले चाहिँ यो नाला बाङ्गो भयो भन्ने सवालमा यो नाला बाङ्गो भएको हो कि होइन, के कारणले बाङ्गो भयो भन्ने विषयमा खोजी नीति गरिरहेका छौँ। सामाजिक सञ्जालमा पोलको, विद्युत पोलको कारणले गर्दा नाला बाङ्गो भयो भन्ने कुरा सुन्नमा आइरहेको थियो। यसै बिचमा यसको स्थलगत अवस्था के छ हेर्नको लागि नेपाल विद्युत प्राधिकरण सुर्खेत वितरण केन्द्रका हाकिम साहब हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। हाकिम साहब, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
विद्युतले पोल सार्दिन्न, विद्युतले पोल सारेन, त्यही भएर नाला चाहिँ बाङ्गियो, हाम्रो वीरेन्द्रनगर चाहिँ कुरूप बन्दैछ भनेर चाहिँ सामाजिक सञ्जालमा आइराखेको छ। किन हो यस्तो?
पोल नसारेको भन्ने कुरा त हुँदै होइन, हजुरहरूले देखिसक्नु भएको छ पहिला पोलहरूको स्थान कहाँ थियो र अहिले कहाँ पुगेका छन् भनेर, कहाँ राखिएको छ भनेर। यो यस्तो हामीहरूले यो पोल स्थानान्तरण गर्न को लागि हामीहरूले लोकेसन फाइन्ड आउट गर्नको निम्ति वीरेन्द्र नगरपालिकाको अमिन साहब आउनुभएको थियो, उहाँ प्राविधिक आउनुभएको थियो। उहाँहरूले हामीहरूलाई यो स्थानमा गाडेपछि हाम्रो सडक क्षेत्रको चाहिँ त्यो हुन्छ नि, सडक चाहिँ मिचिँदैन भनेर उहाँले हामीहरूलाई रेखाङ्कन गरेर गइसकेपछि हामीहरूले त्यही स्थानमा पोल गाडेका छौँ। सम्भवतः मलाई लाग्छ यो अब यो रिकन्स्ट्रक्सनको काम हो होइन। अब भने जस्तो अब सबै चिज पहिलेदेखि नै यो सडकहरू स्ट्रेटहरू चाहिँ छैन, त्यसरी रिलोकेसन गर्दाखेरि हामीहरूले चाहिँ सडकभित्रको जग्गामा हामीले गाडेको छैन पोलहरू। उहाँहरूले लोकेसन पोइन्ट आउट गरेर हामीलाई दिनुभएको छ, हामीहरूले उहाँहरूकै लोकेसनमा उहाँहरूले पोइन्ट आउट गरेको स्थानमा हामीले पोल गाडेका छौँ।
अनि के छ यहाँलाई यो टेक्निकल कुरा पनि केही थाहा होला हामीलाई भन्दा बेसी, बाङ्गो भएकै हो नाला?
मलाई त त्यस्तो लाग्दैन होइन। अब सडक बाङ्गो भन्दा पनि नाला बाङ्गो हुने भनेको त बाटोको स्ट्रक्चरले बाङ्गो हुने हो होइन। अब म इलेक्ट्रिकल इन्जिनियर हो, सिभिल इन्जिनियर त होइन, तर मेरो बुझाइमा कस्तो लाग्छ भन्दाखेरि सडकै तपाईँको कर्भ नेचरको छ भनेपछि नाला पनि कर्भ नेचरकै बन्छ होइन। किन भन्दाखेरि सेन्टर पोइन्टबाट तपाईँको दायाँ बायाँ त बराबरै जाने हो नि त। अब पहिला बनेको सडकको सेन्टर पोइन्टबाट दायाँ बायाँ चाहिँ तपाईँको कर्भ नेचरको छ भने त त्यो कर्भ अनुसारकै नाला बन्ने हो, मलाई त त्यस्तो लाग्छ। अब अरू कुरो चाहिँ अब सिभिल इन्जिनियर अब प्राविधिकले भन्नुपर्ने हो जस्तो लाग्यो मलाई त।
जसो भए यो बाटोको जुन खालको संरचना छ त्यही संरचनालाई बाटोको साइजलाई कम्प्रोमाइज नहुने गरी जसरी चाहिँ पहिला पोल सार्न लगाइयो, तपाईँलाई जहाँ ठाउँ देखाइयो त्यही तपाईँले पोल सार्नु भएको छ। यो पोलको बिचको दूरीको कारणले गर्दाखेरि बाटोको साइजमा कमी भएको छैन, यो बाटोको स्ट्रक्चर जस्तो छ त्यस्तै खालको देखिएको भन्ने यहाँको धारणा।
हो, मेरो धारणा त्यही नै।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद।
अहिले यो फर्मा हालिसके पछाडि त्यो पहिलाको अवस्थाभन्दा अलिकति सिधा भएको छ।
हजुर,
हजुर, यसलाई अलिकति यता पनि सार्दियो है,
यता पनि सर्यो नि अहिले, हेर्नु न यता पनि सर्यो। सिधा गराउँदाखेरि त तपाईँको यसलाई पुरै अझ यसलाई तासेर मजासँग गरायो भने त बाटो कमै हुन्न नि।
बाटो त
अब त सिधा देखिहाल्यो त।
बाटो त कमी छ।
अब यता हेर्नु अहिले हामीले सार्न लगायौँ नि, यो कत्रो यता खाली भयो नि त, यता बनेको नाला त होइन, त्यो चाहिँ हुन्छ क्या।
हजुर, बाटो चाहिँ अलिकति यहाँनिर अलिकति हुलाकभन्दा अगाडि अलिकति घुमेको जस्तो चाहिँ रहेछ अलिकति गरी, तर बाङ्गो चाहिँ छैन, यस्तो खालको चाहिँ।
नक्सामै पनि थियो होला क्या पहिला हालेको, अब यो पहिला त यही बाटो पनि ठुलो थियो होला।
दर्शक महानुभावहरू, हामीले वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 12 मा भएको पिचको अवस्था के छ, त्यहाँ टेम्परेचरको अवस्था के छ, गुणस्तरको अवस्था के हो भन्ने विषयमा रिपोर्टिङ गरिसके पछाडि यो गणेश चोकदेखि मङ्गलगढीसम्म बन्दै गरेको यो बाटोको नालाको विषयमा पनि हामीले रिपोर्टिङ गरिसकेका छौँ। र यहाँनिर यसमा फर्मा लगाउनुभन्दा अगाडि अथवा सटिङ गर्नुभन्दा अगाडि यो खाली जाली हुने बेलामा केही घुमाउरो जस्तो देखिएको थियो। अनि यसलाई सटिङ गर्दै गर्दा मिलाउँदै गर्दाखेरि अहिले हामीले खुल्ला आँखाले जस्तो बिहानको समयमा हामी हेर्न आउने बेलामा केही बाङ्गो देखिएको थियो भने अहिले फर्मा लगाउने बेलामा केही सिधा देखिसकिएको छ। प्राविधिक टोली त्यसै गरी जनप्रतिनिधि लगायत यहाँका सबैजनासँग कोअर्डिनेसन गरेर यो बाटोको वास्तविक चौडाइ कति हो भनेर हेर्दै गर्दाखेरि यो बाटोको वास्तविक चौडाइ चाहिँ ठिक छ र नाला पनि बाङ्गो देखिएको छैन। जस्तो यसको भौगोलिक अवस्था छ त्यही अनुसार अलिक कहीँ कतै घुमेको देखिन्छ, तर बाटोमा चाहिँ गुणस्तरमा कुनै पनि कमी छैन, यसको चौडाइमा कुनै पनि खालको कमी छैन भन्ने चाहिँ हामीले यहाँनिर पाइरहेका छौँ। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। वीरेन्द्रनगरभित्र भएका विभिन्न खालका विकास निर्माणमा नागरिकले उठाएका सवालको विषयमा सत्य तथ्य खोज्नका लागि स्थलगत रिपोर्टिङ गरेर यहाँको माझमा पेश गर्ने क्रम निरन्तर रहिरहनेछ। तबसम्मका लागि सीता आचार्यको साथमा चिन्तामणि कणेल बिदा माग्छु। नमस्कार।